अहिले अब शिवजीको दर्शनका लागि माथि जानुपर्ने, तर अहिले चाहिँ बाहिर ठुलो झरी परेको छ, त्यसकारण सबैजना यता हुनुहुन्छ। दर्शनार्थीहरू सबै माथि जानुपर्नेमा अहिले चाहिँ झरीले गर्दा यस्तो भएछ, हेर्नुहोस्। वाह, अब यो चाहिँ बिहानैदेखि पानी परेको, मध्यरातिदेखि नै भनौँ न, मध्यरातिदेखि नै पानी परिरहेको छ। अब कसरी माथि जाने भन्ने कुरा गाह्रो छ एकदमै। यत्तिकै हो भने त जान सकिन्थ्यो होला, अब यो क्यामेरा स्यामेरा लिएर माथि जान चाहिँ गाह्रै छ। पानी परिरहेको छ। अब दर्शनार्थीहरू यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ, हेर्नुहोस् यस्तो झरीमा पनि। हेर्नुहोस् भगवानप्रतिको यो आस्था भनौँ, यसरी यहाँ चाहिँ यस्तो चिसो छ तर पनि यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ यसरी।
मौसम खुल्ला जस्तो छैन, सबैले आफ्नो तयारी गर्दै हुनुहुन्छ, किनकि बादल पानी आइरहेको छ। यसरी छपक्कै बादलले ढाकेको छ। सबैजना आफ्नो तयारीमा जुट्नु भएको छ। सबैलाई पुग्नु छ महाबु धाम। सबै आफ्नो मनको कामना लिएर आइपुग्नु भएको छ। अब हाम्रो तयारी रहनेछ माथि जाने। पानी रोकिने सम्भावना देखिएन, त्यसकारण अब हाम्रो तयारी पनि अब रहँदैछ, किनकि पुग्नु त छ। अब यति टाढा आइसकेपछि महाबु धाम पुग्नै पर्यो।
अहिले चाहिँ हामी महाबुको शिवजीलाई दर्शन गर्न चाहिँ अब यसरी तयारीका साथ अगाडि बढ्दैछौँ। नुहाउने त अस्ति नुहाइसक्यो हो, हेर्नुहोस् यो नुहाउने भन्ने कुरा चाहिँ
के ओढेर जानुहुन्छ क्या?
हामीले चाहिँ कोहलपुरबाटै शुद्ध मनले आइसकेका छौँ, त्यसकारण खासै जरुरत चाहिँ पर्दैन जस्तो छ, तैपनि अब पानीले नुहाइसक्यो।
पूजा गर्ने चिज छ है, त्यो लैजानु ल माथि जाँदाखेरि। हँ, जान्न म। यो लाउनु नि त।
तलबाट रे। अब हामी चाहिँ महाबु शिव मन्दिरमा जाँदैछौँ। अहिले चाहिँ उकालोमा छौँ हामी। तलबाट धर्मशालाबाट हामी हिँडिसकेका छौँ, तर अहिले चाहिँ अलि माथि आइपुगेका छौँ। यहाँ चाहिँ दर्शनालु भक्तजनहरूको एकदमै भिडभाड छ। उकालो चढ्ने छाता ओढ्दै हुनुहुन्छ, पानी परिरहेको छ तर पनि जाँदै हुनुहुन्छ, यता पनि आउँदै हुनुहुन्छ। यसरी आफूभन्दा नि ठुलो त्रिशुल ल्याएर आउनुभएको रहेछ यहाँ चाहिँ, झन् बोक्न गाह्रो। सशस्त्र प्रहरी बलको टोलीलाई पनि गाह्रो छ, कता छ बसाइ गाह्रो। ल हेर्नुहोस्, हो ठुलो त्रिशुल ल्याएर। ल यस्तो ठाउँबाट चाहिँ आइरहनु भएको छ भक्तजनहरू। एकदम अप्ठ्यारो बाटो छ, तैपनि अब आस्था हो, आस्थाले मान्छेलाई यहाँसम्म पुर्याउँछ। यस्तो झरीका बावजुद, यस्तो बाटोका बावजुद पनि आइरहनु भएको छ। यसरी सबैजना यतातिरबाट पनि आइरहनु भएको छ भने यो ठाउँबाट पनि आइरहनु भएको छ। अब चाहिँ केही घन्टामा हामी पुग्छौँ होला सायद, हेरौँ अब कति बेला पुगिन्छ।
हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यसरी थकाइ मार्नेहरू पनि हुनुहुन्छ, किनकि सिधै उकालो छ, थकाइ लागिहाल्छ यसरी उकालो हिँड्दै गर्दा।
अलि त जान्न दिउँ तर थोर थोर
झरी छ सँगसँगै, यो झरीले गर्दा सबैलाई गाह्रो बनाएको छ।
हल्का छेकियो त साथी। ल नेपाल पुलिसको टिम पनि आइपुग्यो। अघि सशस्त्र प्रहरीको टोली आएको थियो भने अहिले चाहिँ नेपाल प्रहरीको टोली आएको छ। यहाँ चाहिँ अब सबैजना तितर बितर हुँदै अगाडि बढ्दै हुनुहुन्छ। यसरी यो आँट चाहिँ छ सबैको। आश गरौँ भर नपरौँ, अबको केही समयमा तेस्रो बाटो आउँछ भन्छन्, तर हेरौँ केही छैन, हिँड्दैछौँ। यसरी टोली हिँड्दैछ।
आफ्नो मनोकाङ्क्षा पुरा होस् भन्ने हेतुका साथ सबैजना उकालो चढिरहनु भएको छ। यो उकालो त केही होइन।
अहिले चाहिँ हामी अब प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँ चाहिँ अब तेस्रो बाटो आउँछ अरे यहाँनिर। अब निगालाभरि अब सबै तयारीका साथ यहीँबाट जाँदै हुनुहुन्छ। यो सबै टिम यसरी आइरहेको छ। यता हुनुहुन्छ। ल हेर्नुहोस् यस्तो छ।
अब हामी नजिक नजिक पुगिसकेका छौँ। कुहिरो छ, देखिरहेको छैन किनकि कुहिरोको कारण यस्तो गाह्रो भइरहेछ। नजिकै छ भन्ने कुरा सुनेका छौँ। यसरी हिँड्दैछ टोली सबैजनाको कुहिरोमा हराउँदै, छाता ओढ्दै, बर्खे झरीसँगै अगाडि बढ्दैछ।
ल है, अब नजिक नजिकै पुग्दैछौँ हामी चाहिँ। दर्शालुहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ। वाह, कोही चाहिँ लड्दै पड्दै भिड्दै चिप्लो बाटो भन्दै आइरहनु भएको छ। एकदमै रमाइलो पनि छ वातावरण। खै रमाइलो भन्ने कि कष्टकर भन्ने यस्तै छ यहाँको अवस्था चाहिँ।
फाइनल्ली महाबु धाम देखिएको छ। थोरै कुहिरो फाटेको छ यहाँ पुग्ने बित्तिकै। यसरी कुहिरोमा हराउँदै महाबु धाम पुगिएको छ। सबैजना पुग्नु भएको छ, आफ्नो मनोकाङ्क्षा पुरा हुँदैछ, आफूले माग्ने चिज माग्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। यसरी हामी पनि पुगिसकेका छौँ।
सबै गइहाल्नुहुन्छ।
मैले भने यताबाट भिडियो खिच्दैछु, सबैजना अगाडि बढ्दै हुनुहुन्छ। जे होस्, एकदमै सुन्दर देखियो।
ल सर, अहिले चाहिँ हामी अब महाबु शिव मन्दिरनिर पुग्दैछौँ।
अहिले चाहिँ हाम्रो सर पनि आइसक्नु भएको छ। यसरी हिँड्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ।
यहाँ चाहिँ शिवजीको
हिँड्न अलि गाह्रो भयो किनकि हिजोदेखिको हिँडाइले थकित भइसकिएको थियो, तर पनि केही छैन, यहाँ पुग्नु नै हाम्रो लागि ठुलो कुरा हो।
विशेष ठाउँ। यसरी हामी चाहिँ अब पुगिसकेका छौँ है। यहाँ महाबुको यो शिव मन्दिरमा हामी पुगिसकेका छौँ। शिवधाममा भनौँ न, शिवधाममा पुगिसकेका छौँ। एकदमै रमाइलो पनि भयो, दुःख पनि भयो, कष्टकर यात्रा पनि रह्यो। केही केही चाहिँ लड्दै पड्दै पनि आइपुग्नु भएको छ। पानीले गर्दा अझै गाह्रो भयो। खासमा पानी नपरेको भए अलि सहज हुन्थ्यो हाम्रो यात्रा, तर पानीको कारण दुःख भए पनि, तर यही नै हो यात्राको मजा। हिजो भेट भएको थियो हाम्रो, यहाँ आइसक्नु भएको रहेछ, आज ट्याक्कै भेट भयो। अनि जे होस् रमाइलो छ यहाँको वातावरण, रमाइलो छ। यता चाहिँ पूजा गरेर यता आइसक्नु भएको छ भनेपछि उता पूजा गर्नेहरूको भिडभाड छ एकदमै। यो जनै पूर्णिमाको अवसरमा यहाँ चाहिँ हरेक वर्ष ठुलो मेला लाग्ने गर्छ। यसरी चाहिँ धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। तपाईँहरू पनि अब यो वर्ष त भएन, अर्को वर्ष चाहिँ आउनुहोला। यसरी आफ्नै क्षेत्रको पर्यटन प्रवर्धनलाई, धार्मिक पर्यटन प्रवर्धन चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजना आउनुहुनेछ भन्ने आशा पनि लिएको छु। एकदमै एक्साइटेड पनि छु। म त फर्स्ट टाइम आएको, तल धर्मशालासम्म त पहिला पनि आएको थिएँ, तर यो ठाउँ आउँदा एकदमै एक्साइटेड छु म। थिएन म।
जब यो धाममा हाम्रो नजर पर्यो, यो ठाउँमा हाम्रो नजर पर्यो, तबदेखि हिजोका सबै थकानहरू एकमुष्ट हराएर गएका छन्। किनकि यति सुन्दर ठाउँ, यति सुन्दर दृश्यले गर्दा हाम्रो थकानलाई चाहिँ पुरै गायब गराइदिएको छ। यहाँहरू आउँदै हुनुहुन्छ भक्तजनहरू, पुरै आफूले चिताएको कुरा यहाँ चाहिँ माग्दै हुनुहुन्छ। धार्मिक आस्थाको कुराहरू भइरहेछ र हामीले पनि आफ्नो काम गऱ्यौँ।
अहिले भने हामी फर्किँदैछौँ महाबुको दर्शन गरेर। पानी चाहिँ अझै रोकिएको छैन, आज सायद दिनभरि रोकिँदैन होला। यस्तो हुलियामा हामी चाहिँ फर्किँदैछौँ। एकदम गाह्रो छ हुन त। अब भगवानको दर्शन गर्ने भनेपछि त्यति सजिलो त हुँदैन। अब केही कुरा पाउनलाई केही कुराहरू चाहिँ दुःख कष्ट त भोग्नै पर्छ। त्यसकारण हामी अहिले चाहिँ यस्तो झरीमा चाहिँ हिँडिरहेका छौँ। यहाँ चाहिँ पाथी हाल्ने ठाउँ रहेछ यता। अब यहाँ पाथी हालेर हिँड्ने गर्नुहुन्छ होला।
सबैजना आउँदै हुनुहुन्छ पछाडि। जिन्दगी यस्तै छ, कहिले उकाली कहिले ओह्राली, भन्ज्याङ चौतारी हिँड्दै। अब हेरौँ यसको रिजल्ट कस्तो आउँछ। अब महाबुबा आएर रिजल्ट चाहिँ राम्रो आउला भन्ने आशा पनि गरेका छौँ। ओके, हेर्दै गर्नुहोला, हामीलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अझै यस्तै यस्तै ठाउँ यस्तै यस्तै हुलियामा जाने वातावरण मिलाउनु होला, अझै उत्साहित गराउनु होला। यस्तै छ हेर्नुहोस्। ओके, अब आजलाई हामी महाबुबाट फर्किँदैछौँ। गाडीहरू पनि रेडी भइसकेका छन्, तर हाम्रो गाडी नआएकोले हामी हिँड्दैछौँ। अब बाई बाई, जे जसो छ अब यही नै हो। अर्को साल देखाउँला अब राम्रो भयो भने, नत्र भने यस्तै छ। अब महाबु यही नै हो। ओके,
यिनै मोडहरू पार गरेर हामी उकालो चढेका थियौँ हिजो चाहिँ। अहिले भने यिनै मोडहरू पार गर्दै ओह्रालो झर्दैछौँ।
ल हिँडौँ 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 न।
यात्रा अगाडि बढ्दैछ, रमाइलो पनि छ। पानी कम भइसकेको छ। अहिले चाहिँ जति तल झर्दैछौँ त्यति नै पानी कम भइरहेको छ, तर दृश्य सुन्दर छ।
फर्किएर उनीबाट पुगिसकेका छौँ। अब चाहिँ छोटो दूरी पार गरेर हामी दैलेख पुग्छौँ। दैलेखपछि कोहलपुर। अब हेरौँ, छोटो दूरी त भनिएको छ, तर अगाडि बाटो पहिरो गएको छ कि भन्ने डर छ। के छ अवस्था, हिँड्दैछौँ। तर आजको यात्रा, हाम्रो यात्रा
हाम्रो आजको यात्रा अब हामी यहाँबाट करिब करिब 1 घन्टापछि हामी गाडी गएको ठाउँ पुग्छौँ होला। त्यसपछि त्यहाँ खाना खान्छौँ अनि त्यसपछि हामी सदरमुकाम, दैलेख सदरमुकाममा आजको हाम्रो चाहिँ रात्रिकालीन बास हुन्छ। सम्भावना भनौँ बाटोको अवस्था हेरेर भन्ने चाहिँ छुट्टै छ, तर निरन्तरको पानीले यो बाटो कुन हदसम्म बिग्रिएको छ अथवा बिग्रिएको छैन अथवा गाडीहरू चल्छन् चल्दैनन् त्यसमा पनि भर पर्नेछ। तर बेलुकासम्म पुगिएला भन्ने हामीलाई विश्वास चाहिँ छ।
ओके, धन्यवाद। नै त्यहाँनिर अहिले चाहिँ हामी सर्टकट बाटो हिँड्दैछौँ। बाटो ठिक छ, यो यत्तिको बाटो एकदम राम्रो हो, तर हिँड्न नसक्नेहरूको लागि त अलिक गाह्रै हो। जस्तो पुरुषोत्तम सरको लागि चाहिँ गाह्रो हो। यो त धेरै राम्रो हो नि है आमा। जाउँ के जाउँ, जाउँ यता जानु न छिटो के। ल अब बाई बाई महाबुलाई। अब हिजो गाडीमा यहीँसम्म आइपुगेका थियौँ, यहीँदेखि हिँडेको, आज पनि अब यहीँबाट अब हामी फर्किँदैछौँ। अब हाम्रो यात्रा अहिले
राति तलतिर पनि पानी परेछ, यसरी बाटो चिप्लो छ। यात्रा अगाडि बढ्दैछ, बाटो चिप्लो छ। पानीले गर्दा अलिकति बाटो बिगारेको छ, किनकि भर्खर भर्खर खनेको बाटो, यो स्तर उन्नतिको गर्दै गरेको बाटो चिप्लो भएको कारण अलि असहज छ। बाइकहरूलाई पनि गाह्रो छ, गाडीहरूलाई पनि गाह्रो छ।
लाउँदै गर है।
हेरौँ अब हाम्रो यात्रा सजिलै अगाडि बढ्छ जस्तो चाहिँ लागेको छ, किनकि पानी त परेको छ तर सानो परेको छ, त्यसकारण कि त्यति बाटो चाहिँ बिगारेको छैन जस्तो चाहिँ
एउटाले बुलेट लिएर आएको थियो, स्त्री गन्नै चिप्ले ट्र्याक्टर गाडी तान्यो भन्दा उतापट्टिबाट तल गएको थियो, स्त्री स्पिडमा ल्याएको थियो, लिर्कै गयो क्या चिप्लेर।
चिप्लेर
हामीलाई लाग्दैछ र हाम्रो यात्रा सहजै होला जस्तो हामीले फिल गरिरहेका छौँ।
गाह्रो छ हजुर।
कति रहेछन्? 4 5 6 7 8 9 10 11 12 13 14 जना रहेछ पछाडि।
यात्रा जोखिमको जस्तो देखिएको छ, तर पनि गाह्रो छ, हिँड्नै पर्यो।
बन्छ भिडियो।
हिँडेर चाहिँ सकिँदैन, त्यसका लागि पनि अब गाडीमा चढ्नै पर्यो। यसरी अप्ठ्यारो बाटोमा झर्दै हिँड्दै गर्दै हुनुहुन्छ फर्किँदा। अब सबैलाई आफ्नो बाध्यता छ, पुग्नु पनि छ, अब लैजानु पनि छ, त्यसकारण बाटो चाहिँ यस्तो छ।
ल।
अब यसरी नाच्दै हिँडिरहेछ गाडी, हेर्नुहोस्।
त्यो धुलो फिजाँदै फिजाँदै जानु मिल्दैन।
यात्रा जोखिमपूर्णै छ भनौँ न, केही कतै अलिकति सुधार भयो भने चाहिँ जान सहजै हो, तर यसरी केही केही ठाउँमा चाहिँ एकदम गाह्रो छ।
यसरी नै हाम्रो यात्रा अब दैलेखसम्मको रहनेछ।
कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला।